मजाको टिभीमा भोलिदेखि रिलिज हुन लागेको चलचित्र दानवीका बारेमा छोटो चर्चा गरौँ दर्शक। विशेष गरेर यो सिनेमाले पाएका सोजहरू अनि सिनेमाको सेन्सरपछि चलचित्रका कलाकार किरण श्रेष्ठले पाएको चर्चाका बारेमा कुराकानी गरौँ। दर्शकबिन, भोलिदेखि रिलिज हुने पूजा शर्माको एक्सन प्याक चलचित्र दानवीले निकै राम्रो सोजहरू पाएको छ। सिनेमाको प्री बुकिङ पनि राम्रो भइरहेको देखिएको छ। यो चलचित्र केएफएक्सले पहिलो दिन काठमाडौँमा 16 र उपत्यका बाहिर 31 गरी जम्मा 47वटा सोजहरू उपलब्ध गराएको छ। अहिलेको सिनेमाको मारामारको बजारमा दानवीले अल नेपाल पाएको सोज सङ्ख्या निकै नै राम्रो छ। अहिले हलमा धेरै चलचित्रहरू भएका कारणले गर्दा पनि नयाँ रिलिज भएका चलचित्रहरूलाई हलमा सोज मिलाउन निकै नै गाह्रो परिरहेको हुन्छ। तर दानवीलाई भने हलवालाहरूले पनि निकै विश्वास गरेका छन्। त्यस्तै गरेर यो सिनेमा दानवीले आइएनआई सिनेमाजमा 12वटा, वान सिनेमाजमा 7वटा, बिग मुभिज, रञ्जना सिनेप्लेक्स, बिएसआर मुभिजमा जम्मा 4-4वटा सोजहरू, त्यस्तै गरेर एफक्युब सिडिसी सिनेमाजले 3-3वटा सोजहरू दिएका छन् चलचित्र दानवीलाई पहिलो दिनमा। यसरी हेर्दा यो चलचित्र दानवीले अल नेपाल लगभग 150 बढी सोजहरू पाएको छ, जुन आफैमा निकै राम्रो सोज सङ्ख्या पनि हो। जे होस्, यो चलचित्रबाट वितरक, प्रदर्शक र आम पब्लिकले पनि निकै ठुलो आशा पनि राखेका छन्। सिनेमालाई सेन्सरमा मिलेको झैँ तारिफ चाहिँ आम पब्लिकबाट पनि मिल्यो भने सिनेमाले गजबको व्यवहार गर्न सक्छ। तर अब सिनेमाले के गर्ला, कसो गर्ला त्यो पनि भोलि थाहा भइ नै हाल्नेछ। यो सिनेमालाई लिएर मफसलमा पनि गजबको क्रेज देखिएको छ। पूर्वका स्टेसनहरू भनौँ न, दमक, बिर्तामोड, इटहरी, धरानदेखि लिएर उता चितवन, पोखरा, बुटवल, नेपालगञ्ज, दमौली लगायतका सिनेमाका मुख्य हबहरूमा पनि यो सिनेमाले कमाल गर्ने अपेक्षा राखिएको छ। चलचित्र दानवीमा पूजा शर्माको कामलाई प्रशंसा मिलिरहेको छ, त्यसमा कुनै डाउट भएन। सिनेमामा उनले गरेको एक्सनको भरपुर तारिफ भइरहेको छ। अब सिनेमा रिलिज पछाडि आम पब्लिकबाट भने कस्तो प्रशंसा मिल्ने हो त्यो भने हेर्न बाँकी छ। र सँगै यता सिनेमाका अर्का कलाकार किरण श्रेष्ठको पनि कामको निकै नै प्रशंसा भएको छ। सिनेमाको सेन्सरमा चाहिँ चलचित्र जतिले हेरे, चलचित्र हेरेकाहरूबाट निकै राम्रो प्रशंसा मिलेको छ किरण श्रेष्ठलाई। किरण श्रेष्ठले पर्खिबसे तिमीलाई पछाडि गरेको यो चलचित्र दानवीमा निकै गजबको एक्सनमा काम गरेका छन् उनले। सिनेमामा उनी सिआइबी अफिसरको रूपमा प्रस्तुत भएका छन्। सिनेमाको क्यारेक्टरका लागि उनले निकै नै मेहनत गरेको भनेर स्वयं मजाको टिभीसँगको गफगाफमा बताएका छन्। किरणले एक्सनमा मजासँग काम गरेका छन् यो चलचित्र। उनी आफै पनि स्वयं तेक्वान्दो खेलाडी भएका कारणले गर्दा पनि उनलाई एक्सन गर्न त्यति गाह्रो भएन यो चलचित्र दानवीका लागि। उसो त किरणले तेक्वान्दोमा नेसनल लेभलको गेमहरूमा पनि सहभागी भइसकेका छन्। किरणले मिस्टर नेपाल 2016मा सहभागिता जनाएका थिए भने उनले मण्डला थिएटरमा अभिनयका कक्षाहरू पनि लिएका छन्। जे होस्, यो सिनेमाबाट किरणले पनि निकै ठुलो आशा भनिरहेका छन्। अब सिनेमाले के गर्ला त्यो त भोलिबाट थाहा भइ नै हाल्नेछ। चलचित्र दानवीमा एक्सन त बवालै छ, यो कुरामा हामी ढुक्क हुन सक्छौँ नै। सँगै यो चलचित्रमा सस्पेन्स पनि छ नै भने उता लभ र रोमान्सको त कुरै नगरौँ। समग्रमा भन्दाखेरि यो सिनेमा एउटा मजाको प्याकेज बन्न सक्छ आम पब्लिकका लागि, सिनेमा प्रेमीहरूका लागि। रूपेश तामाङको निर्देशनमा बनेको यो चलचित्रमा नायिका पूजा शर्मा र कुङसाङ बमजन, त्यसै गरेर किरण श्रेष्ठ मुख्य भूमिकामा छन् भने सँगै यता यो चलचित्रमा हामी राजाराम पौडेल, मोनालिसा खतिवडा, कालु राणा, सीता तामाङ लगायतलाई पनि देख्न पाउनेछौँ। यो सिनेमा भोलिबाट तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ। तपाईँ यो चलचित्र दानवीलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। मजाको टिभीमा अब गाउँ आएको बाटोको बारेमा छोटो चर्चा गरौँ दर्शकबिन। चलचित्र गाउँ आएको बाटोले नेपालमा दर्शकको राम्रो साथ पाइसके पछाडि अब यो सिनेमा लागेको छ अमेरिकामा। हजुर, अमेरिकामा अधिकांश राज्यहरूमा यो सिनेमा भव्यताको साथमा रिलिज हुँदैछ। यो चलचित्र मजाले हलमा नै लाग्छ। तपाईँले जसरी अङ्ग्रेजी र हिन्दी चलचित्रहरू हेर्दै आउनुभएको थियो हलहरूमा, यो सिनेमा पनि त्यसरी नै रिलिज हुन्छ। सिनेमाको वर्ल्ड वाइड रिलिज गरेको हो सेभेन सिज इन्टरटेनमेन्टले, जहाँ अमेरिकाको सबै संयोजन गरेका छन् प्याट्रिक सुवेदीले। जे होस्, अमेरिकामा रहेका नेपालीहरूलाई पनि निकै खुसीको कुरा नै हो यो कि आरामले सिनेमा हलमा मजाले आफ्नो पाएक पर्ने समयमा आफ्नो नजिकैको सिनेमाघरमा मजाले बसेर आफ्नै गाउँको कथा, आफ्नै देशको कथा, आफ्नै नेपाली माटोको कथा हेर्न पाउनु आफैमा एउटा गर्वको कुरो पनि हो। अहिले अमेरिकामा पनि निरन्तर रूपमा सिनेमाहरू लाग्न थालेका छन् नेपाली चलचित्रहरू। र यो बेलामा अब पालो छ गाउँ आएको बाटोको। तपाईँ अमेरिकामा हुनुहुन्छ भने तपाईँको राज्यमा पनि यो सिनेमा लागेको नै छ। सिनेमा मिस नगर्नुहोला। अमेरिकाको लस एन्जलस, सान फ्रान्सिस्को, सिकागोदेखि लिएर Dallas, Austin, Denver, Colorado, Iowa, Omaha, Saint Louis, Columbus, Cincinnati, Cleveland, Pittsburgh, Erie, Pennsylvania, Boston, Baltimore, New York, Virginia, California, North क्यारोलिनादेखि लिएर म्यासाच्युसेट्स र कनेक्टिकटसम्म पनि जे होस् अधिकांश राज्यहरूमा, अधिकांश अमेरिकाका ठुला सहरहरूमा गाउँ आएको बाटो रिलिज भएको छ। तपाईँले यो सिनेमालाई अमेरिकामा पनि सुपरहिट पक्कै पनि बनाउनु नै हुनेछ होला। अब हेर्दै जाउँ सिनेमाले कस्तो व्यापार गर्छ त।
र दर्शकबिन, यसै बीचमा यो सिनेमाका नायक दयाहाङ राई र निर्देशक नवीन सुब्बा पनि अमेरिका उडेका छन्। अमेरिकामा दया र नवीनले जुन 20 देखि 23 सम्म बाल्टिमोरमा चल्ने नेपाली फिल्म फेस्टिभलमा सहभागी हुनेछन्, जहाँ गाउँ आएको बाटोको समेत स्क्रिनिङ हुँदैछ भने उता दया र नवीनले अमेरिकाभर लागेको आफ्नो चलचित्र गाउँ आएको बाटोको प्रमोसन पनि गर्नेछन् अमेरिकामा यसपालि। जे होस्, नेपालमा निकै रुचाइएको यो सिनेमा, संसारका विभिन्न फिल्म फेस्टिभलहरूमा गजबको तारिफ पाएको यो चलचित्र गाउँ आएको बाटोले अब अमेरिकाका नेपालीलाई कतिको होल्ड गर्छ त्यो भने हेर्न बाँकी नै छ। तर गजबको कुरा, अमेरिकाभर धुमधडाकको साथमा चाहिँ यो चलचित्र हलमा नै रिलिज भएको छ। सिनेमा हलमा नै रिलिज भएको यो चलचित्रका सो टाइमहरू, आफ्नो सिटीमा कुन हलमा लागेको छ यो चलचित्र, सबै डिटेल थाहा पाउनका लागि तपाईँले नेपाल 11 इन्टरटेनमेन्टको पेजलाई फलो गर्नुहोला र सिनेमाको बारेमा, यो सो टाइमहरूका बारेमा, अनलाइन टिकेटिङका बारेमा त्यहीँबाट सबै डिटेल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो तर्फबाट पनि दयाहाङ राई, पशुपति राई, प्रसन्न राई जस्ता कलाकारहरूले अभिनय गरेको नेपालमा धुमधडाक मचाएको यो सिनेमालाई अमेरिकामा पनि धुमधडाक मचाउन सफल रहोस्, मजाको शुभकामना छ। सिनेमाको अमेरिका रिलिजको अफिसियल मिडिया पार्टनरको रूपमा मजाको टिभी रहेको पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ र सिनेमाका बारेमा, विशेष गरेर अमेरिकाको बिजनेसका बारेमा, अमेरिकाको रिलिजका बारेमा तपाईँले विभिन्न अपडेट्सहरू मजाको टिभीमा प्राप्त गर्न सक्नुहुने हुनेछ। हामीलाई पनि तपाईँ फलो गर्न नभुल्नुहोला। मजाको टिभीमा अब छोटो मिठो मनोरञ्जन अपडेट्सहरू। दर्शकबिन, भोलिदेखि सिनेमा हलमा आचार्य नामको सिनेमा पनि रिलिज हुँदैछ, जुन सिनेमा निकै अगाडि बनेको सिनेमा हो। यो चलचित्र 15 वर्ष अगाडि नै बनेको सिनेमा हो। सो बेला यो चलचित्रले दर्शकको साथ पाउन सकेको थिएन, तर अब फेरि सिनेमाले रि-रिलिज गरिँदैछ भोलिदेखि। हेरौँ सिनेमाले कस्तो गर्ने हो त्यो भने भोलि थाहा भइहाल्नेछ। यो चलचित्र आचार्यलाई प्रशान्त रसाइलीले निर्देशन गरेका हुन्, जुन सिनेमाले भञ्जन शिरोमणि स्वर्गीय भक्तराज आचार्यको जीवनीलाई देखाउँछ, जहाँ भक्तराजका जेठा छोरा सत्यराजले मुख्य भूमिकामा अभिनय गरेका छन्। यो चलचित्रमा सिनेमाको रिलिज पूर्व बुधबार राजधानीमा सिनेमाको भव्य प्रिमियर पनि गरिएको थियो। सिनेमालाई प्रिमियरमा पनि गजबको तारिफ मिलेको नै छ। प्रिमियरमा सहभागी भएका कलाकारहरू तथा सञ्चारकर्मीले यो सिनेमाको प्रेजेन्टेसनलाई मन पराएका छन्। अब सिनेमाको स्टोरीले दर्शकको मन नछुने त कुरै भएन, होइन? स्वर्गीय भक्तराज आचार्यले सङ्गीतका लागि गरेको सङ्घर्ष, सफलता अनि आएका उतार चढावहरू, सङ्घर्षको दौरानमा निम्तिएको दुर्घटना, जिब्रो नै काट्नुपर्ने परिस्थिति, होइन, वर्षौँ थलिएर बस्नु परेको घटनाक्रमहरूले दर्शकहरूलाई निकै नै भावुक बनाउँछ यो चलचित्र हेर्दाखेरि। चलचित्र आचार्य, हजुर, भजन शिरोमणिका बारेमा केही जान्नका लागि, केही सिक्नका लागि यो चलचित्र एकपटक हेर्नै पर्छ। विशेषतः सङ्गीतका साधकहरू, सङ्गीतमा रुचि राख्नेहरूले त यो सिनेमा झनै हेर्नै पर्छ। अब सिनेमाले कतिको दर्शकको साथ पाउँछ त्यो भने हेर्न बाँकी छ। यो सिनेमामा विपिन कार्की, दयाहाङ राई, सौगात मल्ल, अरुणा कार्की लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। अब 15 वर्ष पछाडि पुनः रिलिज गर्दाखेरि सिनेमाका केही दृश्यहरूमा सम्पादन गरिएको छ, संशोधन समेत गरिएको छ। आचार्य चलचित्रले अब दर्शकको कतिको साथ पाउँछ त्यो भने भोलिबाट थाहा हुनेछ। आचार्य चलचित्रलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। दर्शकबिन, गायिका अस्मिता अधिकारी र गायक महेश काफ्लेले इन्गेजमेन्ट गरेका छन्। तपाईँले सामाजिक सञ्जालमा यी दुईले दुबई पुगेर बुर्ज खलिफा अगाडि एक अर्कासँग औँठी साट्दै सातै जुनीसँगै काट्ने भनेर चाहिँ बाचा कसम खाएको भिडियो त हेरिसक्नु नै भयो होला। जे होस्, निकै लामो समयदेखि प्रेम सम्बन्ध रहेका यी दुईले अन्तत औँठी साटेका छन्। मन साटेको त धेरै नै भइसक्यो नि त, अब बिहे भने कहिले गर्लान् त्यो चाहिँ हेर्न बाँकी छ। गसिपिङमा यी दुईको प्रेम प्रसङ्गको बारेमा निकै नै चर्चा हुने गरेको भए तापनि यी दुईले आफै भने यो कुरा सेयर गरेका थिएनन्। तर अन्तत बुर्ज खलिफा संसारकै अग्लो भवनको अगाडि उभिएर आफ्नो माया र प्रेम पनि बुर्ज खलिफा जस्तै सधैँ चुलिएर जाओस्, सधैँ उच्च होस् भन्दै अबको यात्रा सँगै गर्ने बाचासहित औँठी साटेका छन्। नेपाली सङ्गीत नगरीका यी दुई सफल सर्जकहरूलाई एक भएकोमा चाहिँ मजाको टिभीको तर्फबाट मजाको बधाई तथा शुभकामना। अबको साङ्गीतिक यात्रा झनै गजबको रहोस्, सँगै अब यो सहयात्रा पनि जुग जुगसम्म रहिरहोस्, मजाको शुभकामना। दर्शकबिन, धीरज मगर र साम्राज्ञी राजलक्ष्मी शाह लिडमा रहेर बन्ने भनिएको चलचित्र, निकै चर्चा गरिएको चलचित्र रुमानी रङ बन्ने नबन्ने बडो अन्यलमा परेको छ। यो सिनेमाबाट निर्देशकले नै हात झिकेका छन्। दर्शकबिन, सिनेमाको छायाङ्कन नभइकनै सिनेमाको टिमभित्र दरार आएको छ। चलचित्र निर्देशक अनिल योन्जनले सामाजिक सञ्जालमा एक पोस्ट सार्वजनिक गर्दै यो चलचित्र रुमानी रङबाट हात झिकेको भनेर लेखेका छन्। सिनेमाको निर्माण टिमसँग सिनेमालाई लिएर कुरा नमिले पछाडि उनले यो सिनेमाकै गुणस्तरमा असर पर्ने लागेर चाहिँ सिनेमाबाट बाहिरिएको भनेर बताएका छन्। यो सिनेमाबाट निर्देशकले नै हात धोइसके पछाडि अब चलचित्रका लागि अर्को नयाँ निर्देशकको चाहिँ खोजी भइरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। अब कहिले निर्देशक पाइएला अनि कहिले चाहिँ धीरज मगर र साम्राज्ञीले यो चलचित्रलाई जोइन गर्लान् त्यो पनि हेर्न बाँकी नै छ। यसै पनि सिनेबजारमा साम्राज्ञीको चलचित्र राम्रो गरेको छैन। उनको ओह्रालो लागेको करियरलाई अब रुमानी रङले चाहिँ कहिले र कसरी उठाउला त्यो चाहिँ हेर्न बाँकी छ। र यता धीरजलाई पनि यो सिनेमाको चाहिँ ठुलो आशा थियो, तर सिनेमा आफैमा बन्ने नबन्ने टुङ्गो नभइसके पछाडि अब त्यसले कलाकारलाई थप मारमा त पार्ने नै भयो। अब हेरौँ रुमानी रङ कहिले र कसरी बन्छ, त्यो भने भविष्यकै गर्भमा छ। हाम्रो तर्फबाट भने जे भए पनि जसो भए पनि यो चलचित्र बनोस्, मजाको शुभकामना छ।